आमा, यो तीजमा नयाँ सारी लगाउनु है, अनि घर खर्च राम्रोसँग चलाउनु। मैले बैंकमा पैसा पठाइदिएको छु। छोराले फोन गर्छ परदेशबाट। आमाले त्यो खबर सुन्न साथ भोलिपल्ट नै बैंकमा जान्छन्। बैंकमा गएर छोराले पठाइदिएको पैसा हातभरि मुठो पारेर समाएकी हुन्छन्। त्यतिकैमा बैंकको कर्मचारीले भन्छ, आमा, तपाईँ त कति धेरै भाग्यमानी है, छोरोले परदेशबाट पठाइदिएको पैसा पाउनुभयो। आमाले त्यो सुन्न साथ गहभरि आँसु पार्दै भन्छन्, नानी, पैसा आउनु र छोरो आउनुमा धेरै फरक हुन्छ। छोराले पठाइदिएको यो पैसाले छोराको माया कहाँ किन्न सकिन्छ र नानी? यो चाडपर्वमा छोरो आँखै अगाडि भइदियोस् भनेर मनले चाहन्छ, तर छोरो परार साल पनि आएन, पोहोर साल पनि आएन, यो साल कुन्नी के गर्छ? भगवानसँग यही प्रार्थना।